र आलु राख्ने रहेछ।
गाँठ परिजाला।
एकदमै sir, thank you very much है। भेराइटिज मुमाको फ्राई मोमो।
मेरो बुढीले कतिवटा
हेलो नमस्कार, टास्टीले दर्शन, welcome to my new vlog. मलाई आशा हजुर बिन्दासमा कसै हुनुहुन्छ भनेर आज चाहिँ हामी घरतिर लाग्दैछौँ। ए यस्तो भयो ठान्नै सामान चाहिँ है, पार्टीहरू पनि सब लोड। ल ठ्याक्कै अब यता हाम्रो पार्टीहरूको एन्ट्री भएको एन्ट्री।
नमस्कार, बसेर गोर्खे सल्युट है तपाईँहरूलाई।
ममाको एन्ट्री, म्यारीको एन्ट्री।
नमस्कार फ्यामिलीलाई।
यस्तो छ कि अगाडि खुट्टामा नि अब सामान यस्तो छ, भिजेकै छ है। हेलो ढोलो।
नमस्ते सबैजनालाई।
ओके, ढोलुको पनि खुट्टामा हेर्नुहोस् टन्नै छ। या let's go. म्यारीले गर्दा चाहिँ अलिकति ढिलो भयो नि त हामीलाई। किन ढिलो भयो भन्दाखेरि चाहिँ मेरीको चाहिँ अब उयो हुन्छ नि त तपाईँको के अरे, उता कालिम्पोङबाट आउँदा चाहिँ उसको गाडी पाउँछ टक्कै होइन, घर गएर आउँदा चाहिँ गाडीले छोड्यो भन्छ उसले। हो, ऊ घर जानुको लागि चाहिँ घर जाँदाखेरि चाहिँ गाडी उसले कहिले छोड्दैन। खै मम्मी जाउँछ। त्यस्तो हो नि त कुरा चाहिँ क्या। किन म्याग्नेट किन निकालेको?
अन्त त्यो त्यहाँनिर राख्नुको लागि।
Thank you, bye.
Thank you. सिधै होइन अब घर केही काम छैन होइन?
कता जाने हो, के गर्ने थाहा छैन।
Okay then let's go to home.
Home home.
अहिले हामी वेस्ट साइडतिर आइपुग्यो है। अनि हाम्रो म्यामलाई पनि भेट्यौँ। एकदम नमस्ते।
नमस्ते।
हाम्रो परिवार हुनुहुँदो रहेछ, के मेसेज दिनुहुन्छ?
अब राम्रो लाग्छ होइन यस्तो कामहरू गरेको, हामीलाई मनपर्छ।
हजुर
अब त्यही हो, गर्दै गर्नुहोस्, राम्रो होस्।
हेरिरहेको छु म चाहिँ यो बसन्त भ्लग भने चाहिँ पुरा हेर्छु तपाईँको।
हामी त तपाईँको उयो नै सब्सक्राइबर हो होइन।
ए thank you ma'am, thank you. अनि हाम्रो सर पनि हुनुहुन्छ।
हजुर हजुर, छोरी हो मेरो छोरी।
हेलो नमस्ते, ह्याप्पी न्यु इयर है।
हजुर, प्रबल भाइ आउनु,
हजुर हेलो नमस्ते। उहाँ चाहिँ छोरा?
उसको साथी उसको।
ए साथी friend. Okay, happy new year है दुईजनालाई। हुन्छ सरलाई एकदमै धन्यवाद।
हुन्छ हुन्छ बहिनीहरू।
अस्ति म कालिम्पोङ आएको थिएँ कि मुमालाई देखेको छु नि मैले।
खै वेबसाइटमा मुमाले के हेर्छु भन्नुहुँदै थियो, यत्तिकै आएको थिएँ है।
मुमा पुरा मन पराउँछ मुमालाई।
पुरा हेर्छु नि म कि।
ए हजुर,
अन्त अस्ति मुमा यसो गरेर हेरिरहनु भएको छ, मेरो घर कालिम्पोङै हो नि त कि।
ए हजुर,
11 माइलमा
हजुर,
म छेत्री हो गुरुङ।
पहिला 11 माइलकै हो त।
ए हजुर।
मलाई मेरो भाइले भन्यो
यहाँ सरले चाहिँ कोही कोही बेला हामीलाई डोनेसनहरू पनि पठाउनुहुन्छ।
श्यामहरू रहेछ नि है तपाईँहरूको पुरानो
सिके छेत्री सर भन्छ नि हामीले है, उहाँ सरै हुनुहुन्छ।
हजुर हजुर
एकदमै sir thank you very much है।
ए एकखेप
हुन्छ
बहुत खुसी लाग्यो बसन्त भाइसँग भेटेँ।
घरमा पनि हेरेको थिएँ मैले क्या।
एकदमै।
तपाईँको भाइ छ नि, उहाँलाई पनि चिन्छु नि म राम्रोसँग।
ल एकछिन कुराकानी चल्दैछ है हाम्रो।
ए हुन्छ, हस् हुन्छ।
हुन्छ हुन्छ, thank you. हुन्छ हुन्छ सर, हुन्छ हुन्छ, thank you.
भेट्दै गरौँ हामी फेरि
फेरि पाउँ होइन यस्तो।
ए
भेट्छौँ।
अस्ति मैले एकखेप त उ गरेँ, त्यो उयसको भाइलाई साह्रो माया लाग्यो, म त्यो भाइलाई चाहिँ अलिक हालिदिन्छु होला अहिले हाम्रोमा कि।
ए हुन्छ हुन्छ हुन्छ।
त्यो उयसको क्या हो, भरत दाजुको गाउँको एकजना भाइ छ नि।
ए हजुर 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 हजुर।
ए के भाइ सन्त।
अँ सन्त, हजुर सन्तमान
सन्त भाइ
अँ त्यो भाइलाई
राई।
भाइ पनि राम्रो छ बहुत।
पुरा अहिले पुरा घटेछ है त्यो भाइ त, कस्तो घटेछ
हजुर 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 हजुर
आँखा को पछि रहेछ।
हुन्छ त, कस्तो खप पसेछ बिचरा।
हजुर
अब है कस्तो माया लाग्छ नि अब।
हजुर। हुन्छ म्याम, हुन्छ हुन्छ, thank you. हुन्छ हुन्छ सर, हवस्, हुन्छ हुन्छ, बाई बाई।
हुन्छ गयौँ।
हुन्छ हुन्छ, thank you. ल मामा के चाहिँ लिनुहुने अब तपाईँ?
म लिने होइन नि, ऊ लिने।
ए तपाईँ लिने होइन पो, अघि त तपाईँको पो थियो त, मुमाले जोत्दैछ हेर्नु, म लिने होइन भनेर। मुमाले लिने हो कि ऊ पो लिने हो भन्दैछ। एकदमै thank you, thank you very much. हाम्रो पुरा सिक्किम परिवारलाई झ्याम्मै माया छ है त। एउटा सर्ट चाहिँ किन्यो हाम्रो ढोलुले हो। त्यसपछि हामी यता आयो, यता आएर मुमाले हेर्नु हुँदैछ, राम्रो है कलर भन्नुहुँदैछ है, ब्रेडहरू राख्ने रहेछ मजाले हो।
कुल काम हाइड्रेटेड।
यता चाहिँ नयाँ बनाएको रहेछ नि त तल्लो तलामा चाहिँ किचन आइटम र किड्सहरूको पाउने क्या सामानहरू नानीहरूको होइन।
यो भनेको अनियन पोटेटो,
रमडा प्याजहरू राख्ने रहेछ,
प्याज र आलु राख्ने रहेछ। अनियन त के
जे राख्दैन हुन्छ नि अब, प्याज राख्दैन भयो, रमडा राख्दैन भयो नि, आलु राख्दैन भयो। यहाँ पनि छ कि त्यही त हो। यो चपिङ बोर्ड हेर्नु नि के दामी चपिङ बोर्ड त होइन होला, यो त पिज्जा राखेर काट्ने जस्तै लाग्यो है। दामी। के हो यो चाहिँ?
टर्मरिक चिल्लीहरू।
12:30तिर पसेको, 2:15 भयो। हामीले के किनेको बेसी किनेन, बिचरा ढोलोको एउटा सर्ट किन्यो हो, एउटा यो चाहिँ स्पेसल चिज किनेको छ हामीले, स्न्याक्स कन्टेनर क्या झ्याममै। ए मुमाको त रहेछ नि बच्ची बच्ची नेल पलिस, नेल पलिस होइन, टु नेल पलिस फिनिस सक्यो।
एउटा छ।
Thank you sir very much. West साइडबाट हामी अब लाग्यौँ सर। बुवा र मेरीले निन्द्रा पुऱ्याउनु भएछ, एक एक निन्द्रा हो।
आम्मा,
आउँदा त बुवा त खरखरै रहेछ, मेरी पनि खरखरै रहेछ हो। निन्द्रा पुग्यो बुवा?
पुग्यो।
मेरी पनि मजाले सुत्यो कि सुतेन?
यति सुत्दैन त्यो गेम खेल्दै थियो,
सुतेन यो
फोन खेलिबस्छ नि यता।
गेम खेलिरहेको।
कुकुरे निद्रा
सुतिरहेको थियो त एक्टिङ त। अब हाम्रो लास्ट एउटै काम रह्यो, खाना खाने। खाना त खानै पऱ्यो फेरि हो।
पेट पूजा।
खाना त खानै पर्यो।
2:17 भएपछि ट्याक्कै 18 पर्छ।
म फेन्टु नाट्यो अरे, भोक लाग्यो भनेर।
कहाँ खाने खाना?
त्यसै माऱ्यो।
छेसममा। ल,
भोक पुरा लाग्यो अरे नि त मुमालाई। अन्त अनि त्यहीँनिर खाउँ, सबसे भन्दा छेउ त्यही हो।
खाना खानुको लागि चाहिँ हामीले छेसममा ब्रेक गऱ्यो है त। ए हेर्नुहोस् यहाँ के के छ अब सब्जी 1 2, यो मेरो देशी कुखुरा, बस्ती कुखुरा होइन, कालो दाल यस्तो छ भेराइटिज, एन्ड मुमाको फ्राई मोमो, मेन्च्यु सुप हो। ढोलुले आधी उडाइसकेछ, बुवाले पनि उडाउनु हुँदैछ, म्यारीले मजाले लिँदैछ। म्यारी मेरो कान सुन्दैन, कोटाइदिउँ न। के हो यसो यसो गरेको छ, यस्तो गर्न हो, पहिल्यै दाल उडाइदिएँ है। दामी पुरै छ है त लेमन सोडा पनि। खाना खाएपछि चाहिँ मुमालाई एकदमै घोप्टिनु पनि भएन अरे, गरम पनि भयो अरे हो, अलस तलसै भयो भन्नुहुँदैछ।
अलस तलस भयो।
अब कहाँ रोक्नु पर्ने?
आमा ड्याम्मै भयो नि त।
बाइचान्स म मलाई भ्यारारा भयो भने चाहिँ ल्याउने हो।
ए हो,
के भन्छ त?
ए भनेपछि छेर आउनै आँट्यो।
ए धेरै होइन होइन होइन।
त्यस्तै त्यस्तै भन्दैछ नि त।
मेरीले पनि त्यस्तै भयो भन्दैछ त अन्त।
के भयो यो त?
टोटिहाल्यो
उल्टी आएर भन्छ, उल्टी गरेछ गरेछ।
बेसी भयो होला खाना।
खाना होइन नि त, भोकको लाग्यो होला कि ग्यास भएर क्या।
खाना पनि ओभरै खाइदिन्छ नि त्यसले। कालिम्पोङ 7 माइल आइपुग्यो हामी। फ्यामिली मार्टबाट हामीले लियो सिक्किम मिल्क
यसको हामी गएर खान्छ चिया।
चिया। यो पैसा पनि हामीले मेरीलाई मागेको हुन्छ भाइ। ल thank you very much है।
खुजुरा नभयो।
ल एकदम ल ल मेरीलाई 500 रुपियाँ दिनुपर्छ होइन?
म दिन्छु यहाँ, त्यो मेरोमा छ 500 रुपियाँ।
500 अघि कति हो मेरीको? 100 होइन कि 50 हो?
आमा पनि खोज्दै खोज्दै रहेछ।
अब यसले पायो हामीले कति? 600 पायो क्यास।
म अहिले अलिक माथि पुगेर दिन्छु ल। कसो चाहिँ कहाँ कहाँनिर
अहिले त हाम्रो मालिकनी त मेरी नै छ नि हौ, मेरी
कति फर्कायो पैसा त्यहाँ? कति फर्कायो?
पैसा एकुरेट फर्काइदिन्छ। कति हो? 200 कति भन्यो?
550 भयो है।
120 होइन?
550 दिनुपर्छ यो पालि।
मेरीलाई 550 दिनुपर्छ।
अँ
ओके, घर आइपुग्यो है हामी, निदाउँदै निदाउँदै आइपुग्यो। म त निदाएन, अरू सबैजना निदाएको क्या है। अनि यत्रो सामान बोक्नु हाम्रो विवेकले हेल्प गरिदियो हो एकदमै, thank you very much.
ह्यान्डसम भइरहेको रहेछ केसहरू काटेर।
आमा ओभर चुक्सा देख्दैछ त आज त, यत्तिको चुक्सामा देखिन्छ तिमीलाई त अन्त उठाइदिन्छ त।
उठाउन मलाई।
उठाइसकेर फेरि मास्क खोलिदिन्छ, फेरि मान्दैन होला नि त होइन?
ह्यान्डसम भएछस् त अन्त, ह्यान्डसम भएछस्।
हजुर, होइन कपाल काटेको साह्रै उयो भयो, खाना पकाउँदाखेरि यहाँ पसेको पसेको इरी भइदियो चाहिँ गइसक्यो।
खै बुवा? ए बुवा लापत्तै। ए अहिले अगस्टीको हेरसेप भइरहेको छ नि त ऊ।
उफ भगवान्, मर्ने रहेछ।
उफ गरेर नफुक न भित्र।
ल तिम्रो
ए माइक मेरो। ल अब के गर्ने, योहरू मिलाउँ है, टक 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 टक।
अब लुगाहरू मिलाउनु पर्छ, सबै धुनै धुन्छ।
हाम्रो किन्ने त बेसी थिएन होइन, मेरै बाँकी। यसमा अब त्यो चार्जरहरू के केहरू, म्याक ड्रोन पनि हमेसा बोक्छु, तर के गर्नु त्यो उडाउने टाइमै पनि पाउँदैन हो, त्यसले गर्दाखेरि।
मुमाहरूको यो पुऱ्याइदिनुपर्छ उता।
अनि यति नै हो त्यो हाम्रो सामान चाहिँ खास किनेको छु दुइटा, ए दुइटा अरे यो सरी तिनवटा रहेछ है। यो अलिक चेन्जहरू गऱ्यौँ है त। सिक्किम मिल्क टीको मजा लिँदै चाहिँ अब म चाहिँ बिस्तारै भिडियो एडिट गर्दैछु हजुरको लागि। छोटो भिडियो आज सिलगढीबाट आएको हो। यो अघि ल्याइदिएको मेरीले, तर यहाँ ध्यान गर्दै गर्दा निकै नै उयो भयो, चिसो भएछ हो।
त्यसको
बेसी पिउँदैन केटाले, कम्ती। यसमा हल्का उयो पनि छ, ब्ल्याक पेपर पनि छ। लिएँ ल।
मेरोमा ब्ल्याक पेपर हाल्दैन रहेछ।
दामी छ सिक्किममा, मजाको रहेछ है, बाटोमा रहेछ।
राम्रो रहेछ है।
अब अलिकति यो एडिटिङ गर्दैछु, लास्ट नै भनौँ न, अब कति मिनटको हुन्छ थाहा छैन होइन। मजाले चल्दैछ हो,
एकछिन कुराकानी चल्दैछ यहाँ।
चिया पनि पिइसक्यो। अब यो कपलाई तल लानुपर्छ होइन। एडिटिङ पनि मेरो हुँदैछ मस्तै। अनि तपाईँहरूको लागि छोटो भए पनि भ्लग बनाइदिएँ। खासमा चाहिँ सिलगढीबाट आएको चाहिँ नबनाउँ सोचिरहेको थिएँ नि त, कति आएको गएको मात्रै देखाउनै भनेर होइन। अनि कतिजना परिवारले चाहिँ पर्सनल मेसेज पनि गर्नुहुन्छ होइन, के अरे उयो गर्नुहुन्छ, इमेल गर्नुहुन्छ क्या, तपाईँ हाई मात्रै भन्नुभयो भने आउनु भन्नुहुन्छ भ्लगमा, त्यति साह्रो नै माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। अनि त्यसले गर्दाखेरि त्यस्तै हो कुराकानी, दुःख सुख बनाइ नै रहेको छु। आजकल कुनै के हो के हो, अलिक चाहिँ बोरिङ चाहिँ लाग्छ है मलाई भ्लग बनाउनु क्या, पहिला जस्तो छैन क्या, कुनै किन त्यस्तो हुन्छ है, के भन्नु अब तपाईँहरूलाई थाहा छैन। अनि हाम्रो पार्टीहरू के गर्नुहुँदैछ हेर्नुहोस् यहाँ, मस्तै हाम्रो हिजोको भ्लग हेर्नु हुँदैछ हो,
हिजोको हेर्दै खुसी हुँदैछ उमा, हिजोको भ्लग हेर्दै खुसी हुँदैछ।
धर्मेन्द्रको हो, पुरै लडी लडी। आजकल चाहिँ डे बाई डेको भ्लग आउँदैछ, किनकि अब अल्छी नै लाग्छ मलाई भ्लग बनाउनु भन्दैछु तपाईँहरूलाई होइन, नत्र भने चाहिँ अब आज गरेको भ्लग 2-3 दिन बाद छोड्थेँ नि त म। जस्तै नै अब आज गरेको त भोलि नै आउँछ भ्लग, तर पनि आज गरेको छ भने 2-3 दिन बाद छोड्थेँ क्या, स्टकमा बस्थ्यो नि त भ्लग चाहिँ। आज भोलि किन हो किन भ्लग गर्नु नै मन पर्दैन, किन त्यो भन्नु पर्यो।
मलाई के थाहा तिम्रो मनको कुरालाई बाँधी नराख,
गाँठ परी जाला
त्यो मनको कुरा देऊ भन अब तिम्रो।
किन भयो, किन मन नपरेको, किन न?
कतिवटा कुरा छ त्यो अब मनैमा छ, त्यो किन उसले गरेन, कसरी गरेन त्यो त थाहा छैन।
तिमीहरूको त मनैमा हुँदो रहेछ, हाम्रो त हुँदैन।
किनभने यस्तो हुन्छ, अब मान्छेलाई जोस हुन्छ नि एउटा गर्ने, त्यो सायद कसैले गरिदिँदैन, त्यसले गर्दा हामीलाई पनि अल्छी लाग्छ, तपाईँहरूलाई पनि अल्छी लाग्छ होला। त्यसले गर्दाखेरि हामीलाई यो भ्लगमा कतिवटा बोल्नु पनि घरिघरि त रिस पनि उठ्छ हो। त्यसले गर्दा चाहिँ
रिस चाहिँ किन उठेको?
हुन्छ नि मान्छेको कतिवटा चाहनाहरू हुन्छ, त्यो यस्तो पुरा हुँदैन हो।
ए चाहना के छ तपाईँको भनिदिनु नि त।
त्यसले गर्दाखेरि त आज
ए चाहना पुरा नभएर चाहिँ
चाहना चाहिँ भयो
मैले गोर्खे सल्युट दिएको छुइनँ होला जस्तो लाग्दैछ मलाई।
यतिको उमेर पुग्दा पनि उसको चाहनाहरू खतम भएकै छैन रहेछ।
मेरो बुढीले कतिवटा चाहना गरिदिँदैन भन्नु भएन है। त्यसले गर्दाखेरि मेरो बुढी नै सबैभन्दा प्यारो सुनको औँठी जस्तै हो।
बुढीले पो नभन्।
ए सुनको औँठी अरे
मैले तर तपाईँहरूलाई सुतेर होइन उठेर दिन्छु।
म चाहिँ किन न
आज चाहिँ म गोर्खे सल्युट दिनुपर्छ, किनभने अघि गाडीमा यसो
दिनुभयो त अन्त बिहान गाडीमा दिनुभयो त अन्त।
दुलो पार्छ भने दुलो यो
गरेको थिएँ हो। गोर्खे सल्युट हे, नमस्कार है सबैलाई।
दामी दामी दामी।
तपाईँहरू
मेरो भर्ना भत्काइदेऊ है।
एक दुई दिनमा यो स्पटमा चाहिँ दुलो हुन्छ, मैले बुझेँ।
कसैलाई पनि थाहा छैन, हजुरलाई पनि थाहै छैन होला,
ये
तिमीले आफ्नो मनको कुरा
त्यस्तै हो
राजको राज
मैले अलिअलि अलिअलि झड्किदिएको छु तपाईँहरूको, मैले दिएको छु अलिअलि झड्के, कारण किनभने उसको मनलाई सबैले भाँचिदिएको जस्तो लाग्छ।
यो राजै बसेस। चिसो कम्ती छ नि होइन, यहाँ कपाल काटेर टोपी लाइन्जेल भयो भने त्यस्तो मिन काट्थ्यो कपाल हो।
खै मैले अस्ति किनिदिएको टोपी लगाउन कस्तो
कोसल मलाई पनि टोपी देऊ न हौ, त्यो जाडो पो लाग्यो हौ मलाई त।
त्यसले गर्दाखेरि तपाईँहरू सबैलाई नमस्कार।
ए ल ल आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु होला, भनिदिनु पऱ्यो बाबा।
भरि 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 सपोर्ट गरिदिनुहोस् सबै।
Thank you for watching this video. Okay Baba, and take care, love you to family.